प्रधान सेनापति अशोक राज सिगदेलले उद्घाटन गर्नुभएको प्रदर्शनी माघ 18 गतेसम्म चल्नेछ। प्रदर्शनीमा नेपाली सेनाका पोसाक, सैनिक ब्यान्ड, सैनिक हवाई सेवा, घोडचडी, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण सुरक्षा, शान्ति सेना, विकास निर्माण, विपद व्यवस्थापन, खेलकुद तथा विभिन्न विकास निर्माणका काम सम्बन्धी फोटोहरू राखिएको छ। आगामी शिवरात्रिमा पर्ने सेना दिवसको सन्दर्भमा पारेर आयोजना गरिएको प्रदर्शनीको आज सेनापति सिगदेल र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले संयुक्त रूपमा अवलोकन समेत गर्नुभयो। नेपाली सेनाले राष्ट्रिय सेवा दलका साथै सैनिक विद्यालय लगायत विविध गतिविधिबारे सर्वसाधारणले पनि थाहा पाउन् भनेर फोटो प्रदर्शनी आयोजना गरेको हो। सर्वसाधारणका लागि निशुल्क प्रवेशको व्यवस्था मिलाइएको थियो। फोटो प्रदर्शनी अवलोकनका लागि सैनिक मुख्यालय पुगेका सर्वसाधारणले सेनाको कामको प्रदर्शनी आफूहरूलाई निकै जानकारीमूलक लागेको बताए।
हामीले थाहा नभएको कुराहरू यहाँ धेरै छ होइन, जुन कि अब रेस्क्युको क्रममा उहाँहरूले गएर कुन हिसाबले त्यहाँ कामहरू गर्नुहुन्छ त्यसको फोटोहरू पनि छ, त्यसको युटिलाइज गर्ने उपकरणहरू पनि त्यहाँ छ होइन। त्यो सब हेर्दा हामीलाई पनि थाहा भयो कि नेपाली सेनाले हरेक क्षेत्रमा तपाईँको आपद विपद पर्दा होइन, हरेक कुराहरूमा कसरी गएर त्यहाँ खट्छ होइन, कसरी गएर काम गर्छ भन्ने कुरा हामीले त्यो थाहा भएको हो। हाम्रो देशमा अब स्रोत साधन नभएको देशमा होइन, अब यो सेनाले आफ्नो जति स्रोत साधन छ त्यो हिसाबले काम गरिरहेको छ होइन। यसरी हेर्दा हामीलाई खुसी लाग्छ, गर्व लाग्छ कि हाम्रो जति थोरै भए पनि हामीले यहाँ धेरै कामहरू गरेको यहाँ हामीले हेऱ्यौँ होइन, त्यो खुसी लागिरहेको छ।
यो एकदम मैले स्टुडेन्टहरूलाई धेरै देखेँ होइन, सबैले चाहिँ यो जान्नुपर्ने कुरा हो कि नेपाल आर्मीसँग के छ, कस्तो छ, टेक्नोलोजीहरू के छ, नेपालमा बन्ने कुराहरू के छ भनेर। यो चाहिँ एकदम एजुकेसनल फिल्डबाट पनि, त्यो पोइन्ट अफ भ्यूबाट पनि धेरै राम्रो लाग्यो मलाई चाहिँ। अब कति धेरै टेक्नोलोजीहरू रहेछ, म चाहिँ बाहिरबाट आएको सोच्थेँ, तर कति नेपालमै बन्दो रहेछ, त्यो कुराले चाहिँ मलाई धेरै खुसी लाग्यो, नेपालमा नि बन्दो रहेछ यस्तो सामग्री भनेर।
कार्यक्रममा नेपाली सेनाका विविध गतिविधिको उत्कृष्ट फोटो खिच्ने सैनिक र गैर सैनिक फोटोग्राफरहरूलाई सम्मान पनि गरिएको थियो। विक्रम सम्वत 1819मा बडा महाराज धीराज पृथ्वीनारायण शाहले 5वटा कम्पनी बनाई नेपाली सेनालाई सङ्गठित गर्नुभएको थियो। त्यसपछिका विभिन्न कालखण्डहरूमा नेपाली सेनाले नेपाल र नेपालीको अस्तित्व रक्षा, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको रक्षाको लागि अङ्ग्रेज, तिब्बत तथा चीन र पहिलो र दोस्रो विश्वयुद्ध समेत लडेको छ। देशको सार्वभौमिकता रक्षा मात्र नभई सेनाले विगत लामो समयदेखि संयुक्त राष्ट्रसङ्घको कमान्डमा शान्ति सेनाको रूपमा विश्वका द्वन्द्वग्रस्त मुलुकहरूमा पनि काम गर्दै आएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेल, राजेन्द्र नापितका साथ ग्रीष्म राजभण्डारी र दीपक श्रेष्ठको रिपोर्ट।